हेलो साथीहरू नमस्ते, म बिन्दु राई। मेरो घर चाहिँ भोजपुर हो, तर अहिले बस्दै गरेको चाहिँ म काठमाडौँमा। काठमाडौँमा चाहिँ म के गरेर बस्दैछु भन्दाखेरि मैले हिजो पनि भिडियोमा देखाइहालेँ होइन। मेरो छोरा र छोरी छ, अनि छोरा र छोरीलाई स्कुल पठाउँछु। अनि छोरा र छोरीलाई स्कुल पठाइसकेपछि चाहिँ म त्यही दुई चारवटा सुँगुर पालेको छु, त्यो सुँगुर चारो पानी गर्छु अनि दिनभरि फुर्सद हुन्छु। अन्त फुर्सदको समयमा चाहिँ सबैले अरूहरूको त्यो युट्युबमा हेर्दाखेरि सबैले भिडियो बनाउनु भएको देख्दाखेरि मलाई नि भिडियो बनाऊ बनाऊ लाग्यो कि साथीहरू नि। अब बनाइराख्यो भने पछि भोलि गएर मेमोरी त रहँदो रहेछ, हिजोको दिनमा के गरिएको थियो भन्ने कुरा त थाहा हुने रहेछ। यसो मेमोरीको लागि भए पनि भिडियो बनाउन त भनेर म चाहिँ भिडियो बनाउनु गइरहेको छु साथीहरू। तर मलाई भिडियो बनाउने तरिका चाहिँ थाहा छैन, के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ दिनु होला साथीहरू। कहाँ कहाँबाट हेर्नुहुन्छ, कसले हेर्नुहुन्छ अनि कुन तरिकाले भिडियो बनाउनु पर्छ भन्ने कुरा चाहिँ आइडिया सिकाइदिनु होला साथीहरू। अनि आज चाहिँ साथीहरू हामी खासमा चाहिँ हाम्रो बुढो मावली हो, यता हाम्रो फुपू लानुभएको बुढो मावली तिप्पाले, अनि फुपूको घर पनि प्लस बुढो मावली पनि जाने हाम्रो सरसल्लाह भएको छ दिदीबहिनीहरूको। आज हामी कतिखेर जान्छौँ, कुन तरिकाले जान्छौँ, सकेसम्म म भिडियो बनाउने कोसिस गर्छु साथीहरू, हेरिदिनु होला। मेरो चाहिँ साथीहरू घर पनि भोजपुर, माइती पनि भोजपुर। अनि अब भनेको बेलामा माइती जानु पनि पाइँदैन नि त, अनि बच्चाहरू पनि कति मावला जाने रहर गरिराखेको हुन्छ कि साथीहरू। अनि भनेको बेला मावला लग्ने सम्भव त भएन, अब यहाँ पढ्दै गरेको बच्चाहरूलाई मावला लगिराख्ने समय नै मिल्दैन नि त, त्यही भएर नि उनीहरू पनि मावला जाने मावला जाने भनिराखेको छ। अनि त्यही भएर छोराछोरीलाई लगेर जाँदैछु साथीहरू। अनि दिदी हामी तिनजना जम्मा दिदी बहिनी भेला भएर जाँदैछौँ साथीहरू। आज कसरी हामी जान्छौँ हेरिदिनु होला, अनि सबैले सपोर्ट गरिदिनु होला, भिडियो हेरेर साथ दिनु होला साथीहरू। माइती चाहिँ जाउँ जाउँ लाग्ने कि साथीहरू नि। अब के अरे छोरी मान्छेलाई त माइतीको कुकुर पनि प्यारो हुन्छ अरे भनेको सुनेको उखानमा पहिले हाम्रो आमाहरूले कुरा गर्नुहुन्थ्यो, हो जस्तो पनि लाग्छ अहिले भोग्दाखेरि, आफूलाई अनुभव गर्दाखेरि। अब जाने मन भएर पनि चाहना भएर नि जानु नसकिँदो रहेछ कि साथीहरू। त्यही भएर नि यसो आफ्नो आफन्तकोमा जानु पाउँदा नि धेरै खुसी लाग्दो रहेछ। अब आज चाहिँ हामी जाँदैछौँ साथीहरू। माइती मावली जानेको भिड के अरे
7.5 जना जति रहेछ त। आम्मामा,
दिदी बहिनी चाहिँ अगाडि पस्नु नमिल्ने हो।
लाइभ बनाएको हेर न फेरि।
यो सामान चाहिँ
भिडियो बनाउँदैछु, भिडियो बनाउँदैछु भाइ।
होला नि फेरि भाइ,
यो अठाउनु अठाउनु
होइन,
यो चाहिँ कसरी
जाल खोल्नु हुँदैन।
झ्याल खोलिदिनु न भाइ, हामी त माथि हाल्छौँ नि।
माथिदेखि त प्लास्टिक बोकेको छ कि छैन फेरि?
ओ मावला जाने टोली हो।
प्लास्टिक बोकेको छ कि छैन फेरि?
गुरुजीले पो दिनुपर्छ क्या, हामी बोक्छौँ हामी त तपाईँको ट्याक्सी।
प्लास्टिक छैन नि फेरि, प्लास्टिक साँच्ची
माइत हिँड्यो है साथीहरू, दिदी बहिनी भेला भएर आज चाहिँ लु
माइत हिँडेको
माइत त हिँडेको रे।
दिदी बहिनीको माइती जाने बल्ल बल्ल साइज जुरा। आज
तिलेदेखि भनेको
कोसेली किन्ने कार्यक्रम सुरु भयो है। कोसेली साथीहरू
के लिची पनि लानु हो? के लानु त आँप अनि के लानु? एउटा सानो मेवा लगिदिउँ न कान्छीलाई। खोइ आँप म छान्छु।
कसरी हो आँप चाहिँ? आँप चाहिँ कसरी हो दिदी?
नगर है, त्यसो गर्नु हुँदैन।
कसरी आँप चाहिँ? 1 केजीले चाहिँ हुँदैन है।
1 केजी होइन, 2 केजी लगाउनु। 2 केजी? अहिले 1 केजी हामी नै खाइसक्यौँ।
अहिले केटाकेटीहरूले पो त। छोरा यता हेर त, भेना
यहाँ यस्तो देखेर
ओ कुप्रो मावला आउने मान्छे हो, यता हेर त, हाई गरिदेऊ लु
ए कसको के लेखेको
छोरी, हाई यता। बुढो मावलादेखि कुप्रो मावला आएर मक्ख परेर बसिरहेको छ केटाकेटीहरू।
बुढोमा आउला, बुढोमा आउला आएर
दिदी बहिनी चाहिँ खुब मक्ख परेर त्यहाँ हाँस्दै मुस्कान छाड्दै।
बस्ने हो। अब
कति वर्ष पछाडि देमासँग हाम्रो भेट भयो। देमा लु दुई शब्द राखिदिनु तपाईँको, अब कहिले भेट भइन्छ।
खोइ के राख्ने र भदैनीहरू आज, अनि भदैनीहरू आज आएर धेरै खुसी भइराखेको छु। नाति नतिना भदैनीहरू आएर उहिले 25-30 वर्षको यादहरू फर्केर आयो, ताजा भएर बिर्सिसकेको कुराहरू खुसी लागेको छ है आज भदैनीहरूसँग भेटेर। ल है मेरो दुई शब्द सकियो अब।
अब कोहीले भेट भइने हो होइन देमा?
अनि अब कहिले भेट हुनुपर्छ नि अब। फेरि कुदेर कता कता भदैनीहरू पुगिगयो भने त फेरि अब बुढी हुँदै गयो देमाले पछाएर भेट्नु पाउँदैन।
देमालाई हामी खोज्दै आइहाल्छौँ नि, के छोड्थ्यौँ र छोड्नु त।
अनि खोज्दै आउनु है, अनि खोज्दै आउनु है, भेट्नुपर्छ, भेटघाट हुनुपर्छ। यति नाति नतेनी हराइँदैन अहिले त हराउनु त त्यही त।
अब अहिले त हराइँदैन नि देमा, हराउनु त। फोनले गर्दाखेरि जताबाट भयो नि आफन्त त खोज्दै खोज्दै भेला त भइगइन्छ।
अँ त नि भेला हुनुपर्छ, भेट हुनुपर्छ। त्यही भन्दै सबैलाई भन्छु म। अघि कान्छा पनि रवि दाईहरूलाई चिन्छस् भन्छु, चिन्छु भन्छ फेरि।
हाम्रो समीर देमा, ए हाम्रो समीर त के हतपत चिन्दैन त त्यो त मान्छे।
हजुर चिन्दैन रहेछ, माइला बाजे छ नि।
दिदी बहिनीको लु दुई शब्द हानिदिनु त, तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ?
एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। हाम्रो त बुढो माउला पो आयौँ त होइन, हामी बुढो माउला आएको छौँ, यताबाट
बुढो मामालाई उताबाट यताबाट देमाको घर।
पेमाको घर।
फुपू देमाको घर आएको छौँ, खुसी लागेको छ। धेरै वर्षपछि भेट भएको छ। यस्तै छ, दुखुम सुखुमको गफ पनि गरियो, रुवाबासी पनि चलाइयो एकछिन भए पनि।
रमाइलो लागेको छ।
अनि मेरो भदैनीहरूको पनि आँसु झारिदिएँ देमामा आँसु झरेर।
भेट हुनु बित्तिकै त्यस्तै भयो। अब रमाइलै भयो, राम्रै भयो।
कस्तो म त
ठुलो मामु बोल्नु एकछिन।
ठुलो मामुको छैन, बोल्दैन, सक्यो।
सकियो कुरा।
ए साँच्चै पो त म त खालि रतनसादेखि आउँदा सरासरी त्यहाँ आमा भएको जान्थेँ। अनि एक दिन त गएको त कता तल्लो बारीतिर कोषतिर जाइजानु भएको रहेछ। अनि यता रवि आमा भाउजूकोतिर आएँ। अनि भरे त आएको छ भनेर कोमा माइली आउनु भएको थियो हाम्रोमा, कोमा माइली एक दाजु भाउजूकोमा। अनि आएको रहेछ माइली आएको रहेछ पर गफ गर्दै अबेला पो भइगयो भन्दै जानु हुँदै थियो अरे। ए दिदी त आज त सधैँ उता आउनुहुन्छ, आज त यता आउनु भएछ भन्दै आइपुग्नु भएछ क्या आमा त। अनि ढोका थुनिराखेको थियो त्यहाँदेखि म त फेरि यता आएँ भने, यता आएको नि भने।